मिनासान कोन्निचिवा, नमस्ते। आज पनि हामी हजुरहरूको लागि भनेर ग्रामर 20वटा क्वेसनहरू लिएर आएका छौँ। यी ग्रामर 20वटा क्वेसनहरू चाहिँ पहिला पहिला पनि एक्जाममा जेएलपिटीमा जेएफटीमा आइरहेका क्वेसनहरू हुन्। राम्रोसँग हेरौँ, नबुझेको ठाउँमा कमेन्ट गरौँ, केही भएमा यताउति भएमा म्यासेज गर्नुहोस्, हामी फेरि त्यसलाई एक्सप्लेनेसन गर्ने नै छौँ। ल जाउँ है त, यतापट्टि कस्तो छ। はい。皆さん、1番からいきましょう。はい、1番見てください。今日はआज चाहिँ早くछिट्टै नेयो, नेयो भनेको नेमास्यो है त। नेयो भनेको नेमास्यो, सुतौँ भनेको है त। ल हेर्नुहोस् त, ल कोताए के होला यसो गेस गर्नुहोस् त, के हुन्छ होला? हाई, नेमास्यो देस ने। हाई, के भएको कारणले ल्याउन पर्यो, भएकोले छिट्टै सुतौँ हुन पर्यो। भएकोले भनेको कहाँ छ त? त्यसले त भएकोले भनेको होइन। त्सकारेते भनेको थाकेर भन्ने अर्थलाई, त्सकारेता कारा थाकेको कारणले। वा निबान देश ने। आज थाकेको कारणले छिट्टै सुतौँ। त्सकारेरु त थाकियो भने, त्सकारेयो तो सितारा र अथवा तो सिता थाकै लागे जस्तो टाइपको भयो, यो मिलेन है त, यो एन्सर आएन।はい、3番2番ですね。正しい答えは。はい。じゃあ2番に行きましょう。2番見てください。あのत्यो図書館はだだだからत्यसैले好きです。मनपर्छ अरे। लाइब्रेरी डड भएकोले मनपर्छ। के भएकोले मनपर्छ त नि? ल हेर्नुहोस् त, सिजुका सिजुकानी सिजुकादा सिजुकाना कुन हुन्छ जस्तो लाग्छ? कमेन्ट गर्नुहोस् त। हाई, आनो तोसोकान वा कारा कारा फुचुकेसँग लाग्छ, ना एडजेक्टिभ र नाउन आएमा दाकारा हुन्छ। अब सिजुका भन्ने ना एडजेक्टिभ हो, ना एडजेक्टिभसँग कारा आयो भने के हुने रहेछ त?図書館は静かだからですね。3番は正しいです。अब सिजुकानी आयो भने यतापट्टि के आउनुपर्छ त? भव आउनुपर्छ। सिजुकानीしてください。त्यस्तै 4番को सिजुकाना मिची देश माची देश ने। हाई, गोमेनासाई, माची देश नाउन आउनुपर्छ है त। नि आयो भने भव हुनुपर्छ, ना आयो भने नाउन हुनुपर्छ है त। हाई,どうですか皆さん。3番いきましょう。近くのनजिकको公園はपार्क चाहिँ静かでशान्त भएर, दे पार्टिकल आएको छ, विचार पुऱ्याउनु होला। सिजुका दे शान्त भएर, नो दे त्यसैले, नो दे भनेको त्यसैले हो। योक साम्पोनी किमास। नजिकको पार्क चाहिँ शान्त भएर के भएको भएर धेरै जसो हिँडडुलको लागि जान्छु अरे। किरै किरै भनेको सफा सुन्दर हो। ल हेर्नुहोस् त, अब हामीले के बुझ्न पर्यो भने नोदेको अगाडि के ग्रामर लाग्छ भनेर बुझ्न पर्यो। नोदेको अगाडि जहिलेसुकै फुचुके युज गरिन्छ। के युज गरिन्छ अरे? फुचुके। ना एडजेक्टिभ र नाउन रहेछ भने खास नर्मल्ली दा हुनपर्ने हो, तर यो नोदेमा चाहिँ ना नो दे हुन आउँछ। त्यही भएर थादासीको ताए कति नम्बर हुन्छ त? 4番हुन्छ। किरेई नानोदे近くの公園は静かで綺麗なのでよく散歩に行きます。नजिकको पार्क चाहिँ शान्त भएर सफा भएकोले प्रायःजसो घुमफिरको लागि हिँडडुलको लागि जान्छु। हाई, 4番行きましょう。来週आउने हप्ता नोदे, फेरि पनि नोदे आएको छ, ग्रामर म सम्झाइहाल्छु। फुचुकेसँग नोदे, ना एडजेक्टिभ र नाउनको देश आएको ठाउँमा देशलाई हटाएर ना नो दे हुन्छ, नोट गरिहाल्नु होला है त। फुकुस्यु ओ सिमास, फुकुस्यु भनेको रिभ्यू गर्ने है त, एक्जाम आउनुभन्दा अगाडि पढ्ने कुरा, पढिसकेको कुरालाई फेरि एकचोटि रिभिजन गर्ने कुरालाई फुकुस्यु सुरु भनेर भनिन्छ। ल राइस्यु आउने हप्ता सिकेन, सिकेन भनेको नाउन हो, एक्जाम हो, नाउन आएमा ना नो दे हुन्छ भनेर हामीले अघि पनि भनेका थियौँ, अहिले पनि भन्छौँ। एन्सर के हुन्छ त? 3番ですね。はい。来週試験なので復習をします。आउने हप्ता एक्जाम भएकोले रिभिजन अथवा रिभ्यू गर्छु। はい、4番じゃあ5番いきましょう。部屋はकोठा चाहिँ तोत्तेमो एकदमै नोनी, नोनी भनेको भए तापनि भन्ने अर्थ लाग्छ। देमो जस्तै जस्तै हुन्छ। हेर्नुहोस् त, यसको ग्रामर पनि ठ्याक्कै सेम अघि हामीले जुन पढ्यौँ नि नोदेको त्यस्तै हो। नोदे भनेको भएकोले हो भने नोनी भनेको भए तापनि हो। नेमुरु कोतो गा देखिमासेन। नेमुरु भनेको निदाउनु है त। नेरु भनेको सुत्नु हो भने नेमुरीमास भनेको निदाउनु है त। यो कोठा एकदमै भए तापनि सुत्न सक्दिनँ भन्नेतिर जानु पर्यो। हेर्नुहोस् त, निदाउन सकिनतिर जानु पर्यो। सिजुका भन्ने ना एडजेक्टिभ हो। यसको ग्रामर पनि ठ्याक्कै फुचुकेसँग नोनी हुन्छ। ना एडजेक्टिभ र नाउन आएमा देशको ठाउँमा दा नआइकन के हुन्छ त? ना नो नि हुन्छ है त। नेमुरु कोतो गा देखिमासेन। अब答えは何番ですか？ 4番ですね。静かなのにयो कोठा एकदमै शान्त भए तापनि निदाउन सकिँदैन। ठिक छ? はい。じゃあ次行きましょう。6番。明日भोलि नारा, नारा भनेको भयो भने टाइप। हामीले 35 लेसनमा पढेको जोकेन केही हो। ना एडजेक्टिभ र नाउन आएमा नारा आउँछ भयो भने। हाइकिङ नि इकिमासेन। हाइकिङ भनेको ट्रेकिङ जस्तो है, हाइकमा है हिँडेर जाने है त। भोलि केही भयो भने हाइकिङमा जान्न अरे। ल अब जान्न भनेको छ, के भयो भने जान्न त नि? आमे नारा, आमेदा नारा, आमेनो नारा र आमानी नारा। अब यसको ग्रामर सम्झिनु त। ना एडजेक्टिभ र नारा नाउन आयो भने नारा थप्ने मात्रै हो है। ना एडजेक्टिभ र नाउन रहेछ भने के गरिदिने त? नाउन थप, नारा थपिदिने मात्रै हो। हिमा नारा भनेर पढेका थियौँ। हेर्नुहोस् त, फुर्सदिलो भयो भने भने जस्तै हो, सेम टु सेम। के रहेछ त त्यसो भए? आस्ता आमे नारा इचिबान देश ने थादासी कोताएवा। भोलि फुर्सद छ, के अरे भोलि पानी पर्यो भने, वर्षा भयो भने हाइकिङको लागि जान्न। हाई नाना बानी किमा सो। आस्ता भोलि उमिनी नारा भोलि पहाड समुद्रमा हायाकु नेता हो गाई देशो छिटै सुत्दा ठिक हुन्छ। भोलि समुद्रतिर जान्छौ भने यो नारा भनेको अघि भर्खरै भनेको थियौँ भने भनेर छिटै सुत्दा ठिक हुन्छ। ल हेर्नुहोस् त, अब यहाँ इकिमासको खान्जी छ, सबैमा इ छ। इकु नारा चाहिँ थादासीको ताय हुन्छ है त। खासमा चाहिँ नारा बनाउनलाई नारा नल्याइकन इके बा बनाउन पाएको भए अझै यो बेस्ट हुन्थ्यो। हेर्नुहोस् त, तर यो धेरैचोटि एक्जाममा सोधिरहेको छ। आस्ता उमिनी इके बा हुन्थ्यो क्या यहाँ खासमा है, जान्छौ भनेतिर जस्तो लाग्थ्यो, तर यो सेन्टेन्ससँग मिल्दैन। त्यही भएर हामीले इकु नारा भोलि समुद्रमा जान्छौ भने, जाने हौ भने छिटै सुत्दा ठिक हुन्छ भनेर डिक्सनेरी फर्मसँग नारा ल्याएको है त। हाई ए हाचिबान एकिनी स्टेसनमा चिकाकुते, एकिनी चिकाकुते स्टेसनबाट नजिक भएर एकिकारा चिकाकुते भन्न खोजेको होला। एकिनी चिकाकुते नारा, फेरि नारा आएको छ हेर्नुहोस् त, छ भने सोनो आपातो त्यो अपार्टमेन्ट खारिरु चुमोरी देश। चुमोरी देश भनेको मनसाय छ, विचार छ भनेको यो जहिलेसुकै डिक्सनेरी फर्म अथवा नाइ फर्मसँग चुमोरी देश हुन्छ। यो फेरि अरूको चुमोरी भन्न पाइँदैन, आफ्नै मनसाय आफ्नै विचार छ भन्ने बेलामा युज गरिन्छ। ल अब यो पनि ना एडजेक्टिभ र नाउनसँग आएमा सोनोमामा नारा थप्ने हो, बेन्डी नारा। एकिनी चिकाखते बेन्डी नारा स्टेसनबाट नजिक भएर सुविधायुक्त छ भने सोनो अपातो खारिरु चुमोरी देश त्यो अपार्टमेन्ट सापट्टि लिने विचार छ। हाई दो देशका मिनासान 9番見てください。いつでも電話をくださいअरे खु छुटेछ हेर्नुहोस् त, जहिलेसुकै फोन गर्नुहोस् अरे। इत्सु देमो देवा ओ कुदासाई, जहिलेसुकै जहिले भए पनि फोन गर्नुहोस्। के भयो भने त नि, अब भयो भने आउन पर्यो। हेर्नुहोस् त यहाँनिर केही कुरा भयो भने अरे। नाम बान्दा त मोइमास का हाई ए साबिसी, साबिसी भन्ने यी एडजेक्टिभलाई लिन पर्यो हामीले। हेर्नुहोस् त, साबिसी भन्ने अन्तिममा इ आउने एडजेक्टिभलाई लिन पर्यो। ए भयो भने भनेको हामीले पढेका थियौँ 25 लेसनमा ताफर्मसँग रा। अब इ एडजेक्टिभको ताफर्म भनेको इलाई हटाएर कात्ता हो। साबिसी इलाई हट्न पर्यो, इ नभएको ठाउँ हेर्नुहोस् त, यो इ छ यो पनि मिलेन, यो इ छ यो पनि मिलेन, यो दा छ झन् मिल्ने कुरै भएन। हेर्नुहोस् त, साबिसी कात्तारा 2番は正しかったですね。正しい答えですね。はい、寂しかったらいつでも電話をください。तपाईँ एक्लै हुनुभयो भने जतिखेर पनि फोन गर्नुहोस्। はい、10番いきましょう。日本語を勉強しても जापानिज भाषा अध्ययन गरे तापनि 忘れてしまいます。बिर्सिन्छ अरे। जापानिज भाषा अध्ययन गरे तापनि बिर्सिन्छ अरे। नबोलेमा बिर्सिन्छ भन्नेतिर जानु पर्यो। हेर्नुहोस् त, हानासिमास भन्ने भर्ब छ, हानासिमासलाई अन्तिममा बामा टुङ्ग्याउनु पर्यो। यो भनेको 35 लेसनमा पढेको जोकेन केही हो। हेर्नुहोस् त, हानासिमासलाई नाइ फर्ममा लगेर सबै नाइ फर्ममा लान हेर्नुहोस् त, पहिला नाइ फर्ममा लगेर इलाई हटाएर खेरेबा थप्ने हो। हेर्नुहोस् त, इलाई हटाएर खेरेबा थप्ने हो। कहाँनिर छ हेर्नुहोस् त, हानासा ना इलाई हटाएर नाकु आयो। हेर्नुहोस् त, आउट भयो। हानासा नाइबा मिलेन, हानासा नाइदेसँग बा पनि जोडिएन। じゃあ正しい答えは4番です。話さなければ。जापानिज भाषा अध्ययन गरे तापनि बोलिएन भने बिर्सिन्छ। いいですか？はい。皆さん大丈夫ですか？はい。11番見ていきましょう。上手に日本語がसिपालुसँग जापानिज भाषाように練習しました。प्र्याक्टिस गरे। सिपालुसँग जापानिज भाषा केही हुनको लागि के गर्यो त? प्र्याक्टिस गर्यो। सम्झिमामा हामीले अब योनीका अगाडि हामीले 37, 36 लेसनमा पढेका थियौँ मिन्ना नो निहोङ्गोको। त्यहाँ योनी भन्ने छ। योनीमा जहिले सुकै योनी आयो भने खानोकेको डिक्सनेरी फर्म, खानोकेको के फर्म त? डिक्सनेरी फर्मसँगमा लैजानु पर्ने हुन्छ। ल, अब हानासिमासको डिक्सनेरी फर्म खानोके के हो त? पहिलो ग्रुप रहेछ भने पहिला मासको अगाडिको इ साउन्डलाई ए साउन्डमा लैजाने, हानासेमास भयो। अब यो हानासेमास भनेको खानोके भयो, त्यसको डिक्सनेरी फर्म भनेको हानासेरु हुन पर्यो हो। हाई,じゃあ、正しい答えは2番です。話せるように練習しています。じゃあसिपालु यहाँ गा पार्टिकल्स पनि छ, त्यसलाई पनि विचार पुऱ्याउनुहोस्। जापानिज सिपालुसँग जापानिज भाषा बोल्न सकियोस् भनेर अथवा सक्ने गरेर प्र्याक्टिस गरेको छु। はい、皆さん難しかったですか？どうですか？はい、コメントをください。はい、12番見てください。3日練習して少しहै, 3 दिन भन्दाखेरि मिक्का भनेर भनिन्छ। मिक्का練習して少し運転なりました。थोरै ड्राइभिङ ड गर्न सक्ने भए। ठ्याक्कै अघिकै हेर्नुहोस् त, योनी नारीमास्ता कहाँनिर छ? योनी दुईटा छ हेर्नुहोस् त, योनी योनी नारीमास्ता यो दे त मिल्दै मिलेन होइन। नि नारीमास्ता भन्ने यही 36 लेसनमै थियो। बोल्न सक्ने भए हानासेरु योनी नारीमास्ता भनेको अघि पनि हामीले लेखेको थियौँ, खानोकेमा लगेर डिक्सनेरी फर्ममा लैजाने। अब डिक्सनेरी फर्ममा लगेको कुन छ त? साम्बान छ। त्यसकारण正しい答えは3番になります。これ4番はタフォンछ, यहाँ देखिता छ, त्यही भएरこれは×になります。はい。じゃあ13番に行きます。はい。寝る前にसुत्नु अगाडि甘いものをखानेकुरा, गुलियो खानेकुराにしています。गरिरहेको छु। अब यो निしています, यो निしていますहो है त। सुत्नुभन्दा अगाडि गुलियो सामान नखाने, गुलियो चिजहरू नखाने कोसिस गरिरहेको छु। यसको अगाडि जहिलेसुकै कि डिक्सनेरी फर्म लाग्छ कि नाइ फर्मसँग लाग्छ। योनी स्टेइमास अथवा योनी स्टे कुदासाई भन्ने बेलामा यो आफ्नो हेल्थ अथवा खाङ्क्यो, खाङ्क्यो भनेको वातावरणको लागि केही कुरा आफूले गरेका कोसिस गरिरहेको छु भन्ने बेलामा। ल हेर्नुहोस् त, अब थाबेनाई योनी, योनी त छँदै छैन यहाँ, थाबेनाई नि स्टेइमास मिलेन, थाबेयो नि स्टेइमास यो पनि मिलेन, थाबेरु तामे खानको लागि नि स्टेइमास यो पनि मिलेन। 正しい答えは食べないようにしています। नखाने कोसिस गरिरहेको छु। はい。14番いきましょう。病気のबिरामी भएको, 病気のबिरामीको学校を休みました। के गरे त? स्कुल बिदा बसे। ल अब यसले हामीलाई ले गर्दा जस्तो आउनु पर्यो, बिरामीले गर्दा स्कुल बिदा बसे। अब नोसँग जोडिएर आउने हेर्नुहोस् त, इचिबान थामे नो थामे बिरामीको लागि अथवा बिरामीले गर्दा स्कुल बिदा बसे। 正しい答えは1番です。じゃあ2番हेर्नुहोस् त, 病気のことの病気のことकस्तो मिल्दैन हेर्नुहोस् त, 病気को कुरा 病気のようयो पनि मिलेन, 病気जस्तो भयो, 病気のわけपनि मिल्ने कुरै भएन। はい、じゃあ正しい答えは病気のためम बिरामी भएको कारणले स्कुल के गरे त बिदा बसे। はい、15番見てください。海外でविदेशमाためにको लागि 英語を勉強しています。ल अब यो थामेनीको अगाडि ग्रामर के लाग्छ त? जहिलेसुकै डिक्सनरी फर्म आएको छ कि नाउन आएमा नोसँग जोडिन्छ। के हुन्छ त? डिक्सनरी फर्म आउँछ कि नाउनसँग नो आउँछ। थामेनी भनेको को लागि, विदेशमा काम गर्नको लागि इङ्ग्लिस भाषा अध्ययन गरिरहेको छु। ल अब यहाँ हाताराकीमासको डिक्सनरी फर्म के हो त? इचिबानですね। हाताराकुですね。はい。働き、働いて、働こはダメです。×です。はい。ですから正しい答えは1番になります。はい。そしたら16番に行きましょう。はい。16番見てください。これ、妹ですね。बहिनीको हान्जी है त।妹にビデオカメラ壊されました。के भयो त? मेरो सामान बहिनीले खोवासारेमास भनेको बिगारिदिनु भयो होइन त। मेरो यो भिडियो क्यामेरा चाहिँ मेरो हो, my video वातासी नो भिडियो क्यामेरा हो, इमोतोले बिगारिदिनु भएको यो उकेमिकेमा लगेको छ। इमोतो नि भिडियो क्यामेरा ओですね। भिडियो क्यामेरा के गरिदिनु भयो त? बिगारिदिनु भयो। अब नि पार्टिकल त पिपुलको अगाडि लाउनु पर्ने हो, मान्छेको अगाडि लाउनु पर्ने हो, लगाइसकेको छ। ए आउने कुरै भएन, तो पनि आउने कुरै भएन। ए भनेको तिर हो, तो भनेको र हो, यसमा कोहासीमासमा आउने कुरो भएन। है, じゃあ正しい答えは2番ですね。はい、17番いきましょう。最近はआजकल चाहिँ日本のआजकल चाहिँ जापानको雑誌いろいろな国で読まれています。आजकल चाहिँ जापानको म्यागजिनलाई जोड दिएको छ। हेर्नुहोस् त, थरी थरीको देशको भाषामा बोल्ने गरिन्छ। निहोन जासीका देश नै अब्जेक्टलाई एकदम फोकस गरेको छ, त्यही भएर जापानको जासीका थरी थरी देशमा पढ्ने गरिन्छ। नि जापानको जासीमा भन्ने कुरो भएन, जापानको जासी ओ पनि भएन र ए पनि भएन। はい。じゃあ次、18番いきましょう。田中君は授業に田中君चाहिँ क्लासमा遅れてढिला भएर सेन्सेबाट के भयो त?注意されました。सावधानी गराइयो। ल हेर्नुहोस् त, सेन्सेले उहाँलाई है तिमी ढिलो आइस भनेर भन्नुभएको हो। र बाट भन्ने अर्थ यहाँनिर सेन्सेद्वारा भन्ने अथवा बाट भन्ने शब्द चाहिँ कहाँनिर छ त भन्दाखेरि सेन्से नि उकेमिकेमा जुन मान्छे अर्को मान्छेबाट भयो भने अर्को मान्छेको पछाडि के लाग्छ त? नि लाग्छ। ओ सेन्से ओ हुँदैन, सेन्से नो हुँदैन र सेन्से दे पनि हुँदैन, सेन्सेद्वारा भन्ने कुरो पनि भएन है त। यो देले यहाँनिर नि हुन्छ क्या, उकेमिकेले यो थानाका कुन भन्ने मान्छे सेन्सेबाट एकदम सावधानी गराइएको नि त।
त्यहाँनिर बाट भन्ने अर्थमा निको प्रयोग गरिन्छ, देको प्रयोग गरिँदैन है, नचुकिनु होला है। そしたら19番見てください。私は昨日もहिजो昨日の夜、昨日夜のहिजोको रातिको 12 बजेमा友達साथी सेकेन्ड पर्सन आयो है त। हेर्नुहोस् है, यो दोस्रो मान्छे हो जुन एक्टिभ हुनुपर्ने हो। एक्टिभ भनेको फर्स्ट मान्छे हो, त्यहाँ म भन्ने मान्छे पहिलो सब्जेक्ट हो, यो तोमोदाची भन्ने सेकेन्ड पर्सन हो। खोरारेते आइदिएर खोमात्ते सिमात्ता राति के सुतिरहेको बेलामा, मस्त निदाइरहेको बेलामा साथी आइदिएछ, समस्या परेछ भनेपछि साथीबाट आइदिएर यहाँ पनि उकेमी केको कुरा भएको छ। त्यही भएर यदि दोस्रो पर्सन आएको छ भने उकेमी केमा त्यसको पछाडि के लाग्छ त? नि लाग्छ। अरू यो गा वा हो भन्ने हुँदैन है त। はい。じゃあ皆さん20番、今日の最後の問題を見てください。明日、भोलि 9時半から、भोलि 9:30 बजेबाट 大切なएकदमै इम्पोर्टेन्ट खालकोこれ会これ議会議ですね、ミーティング会議行われます。भोलि 9:30 बजेबाट इम्पोर्टेन्ट खालको मिटिङ चाहिँ हुँदैछ, आयोजना गरिँदैछ। 行われます。これ行きますの漢字なんですが、これは行いますको पनि खान्जी सेम हुन्छ है त, नचुकिनु होला। 会議が行われます。会議にहुँदैन, 会議をहुँदैन, 会議でहुँदैन है त। मिटिङमा केही कुरा हुँदैछ भने दे लाग्छ, 会議をしますहुन्छ, 会議にफलानु मान्छे आउँछ भन्ने बेलामा नि हुन्छ, तर 会議नै हुन्छ भन्दाखेरि के लाग्छ त? पार्टिकल गा लाग्छ, नचुकिनु होला है। ए मिनासान, यो JLPT N4 अथवा JFT को लागि एकदमै इम्पोर्टेन्ट चिज हुन्, राम्रोसँग पढ्नु होला। केही समस्या परेमा कमेन्ट गर्नु होला, म फेरि त्यसलाई अर्को दिन यस्तै भिडियो बनाएर हल गर्ने कोसिस गर्नेछु। आजलाई यति नै है त। फेरि हामी अर्को भोकाबुलरीको सेक्सन भेट्नेछौँ। हाई मिनासान, अरिगातो गोजाइमास्टा।